आन्दोलन भने हो, स्वागत गरेर राजालाई स्वागत गर्न गएको।
ठिक छ। त्यसैमा हिंसा मचाएको आरोपमा दुर्गा प्रसाई अहिले कटघरामा हुनुहुन्छ, थुनामा हुनुहुन्छ। अरू छुट्नुभयो पक्राउ परेका कतिपय, कतिलाई मुद्दा दायर गरियो, अनेकौँ त्यसका कानुनी आक्षेपहरू, कारवाहीहरू चलाइएका छन्। तर आन्दोलन बेवारिसे भयो भन्ने कुरा छ। यो भोलि त्यसो त हुने होइन, किन त्यो आन्दोलन बेवारिसे बनाइयो र आज दुर्गा प्रसाई मात्रै शिकार भए, उनलाई शिकार बनाइयो भन्ने कुरा छ। दुर्गा प्रसाईको पोजिसन के हो अहिले, कानुनी उपचार कसरी भइराखेको छ र राजावादीहरूको आन्दोलन या अभियान या अवधारणा किन बेवारिसे हुन्छ बताइदिनुहोस्।
हामी बेवारिसे हुन दिँदैनौँ एक। दोस्रो कुरा, दुर्गा प्रसाई अहिले पनि संयुक्त जनआन्दोलन परिचालन समितिको कमान्डर नै हो। तेस्रो कुरा, प्रहरीले जहिले पनि के गर्छ भने त्यो हिरासतमा पुगेका मान्छेहरूलाई थाहा हुन्छ। ग्रुपमा मान्छेलाई पक्राउ गरेको छ भने एउटालाई एउटा कोठामा लान्छ र तिम्रो विरुद्ध त उसले यसो यसो भन्नु नि भन्छ, त्यो हो र भन्छ उसले, र थाहा हुँदैन बिचरा त्यहाँभित्र परेको उसलाई यति प्रेसर हुन्छ होइन, डर लागिरहेको हुन्छ, धेरै कुराहरू हुन्छन् र उसले केही न केही बोल्छ। अनि फेरि अर्कोलाई लगेर तिम्रो विरुद्ध त यसो भन्नु नि भन्छ, अनि यसैको बयान बनाउँछ र अदालतमा पुगेपछि छक्क पर्छन् साथीहरू। अहिले ठ्याक्कै के भएको छ भने दुर्गा प्रसाईका विरुद्ध अरूले बोलेको, अरूले दुर्गा प्रसाईका विरुद्ध बोलेको भन्ने बाहिर आयो। त्यस्तो होइन। अदालतमा हामीले नभनेका कुराहरू 32वटा बुँदामा पढेर सुनाएको थियो, पछि प्रहरीले साइन गर्दा त 42वटा बुँदा रहेछन्। हेर्नुहोस्, हो यस्तोसम्म भएको अदालतमा उहाँहरूले बयानमा बताइसक्नु भएको छ आएर। यसबाट चाहिँ त्यसलाई फुटाउन टुटाउन खोजिएको थियो, तर त्यस्तो होइन। एक नम्बर केही असन्तुष्टिहरू छन्। अब दुर्गा प्रसाईज्यूको सवालमा उहाँलाई हिंसा मचाएको भनेर भनियो, तिमी यहाँ आएर कार्यक्रम गर भनियो, त्यहाँनिर जाँदाखेरि उसले त्यहीँ गोली हान्यो केपी ओलीको सरकारले। अब गोली हान्नु भनेको यहाँ नबस भागिहाल भनेको हो, त्यहाँबाट बाहिर निस्केको किन भागेको भनेर फेरि अर्को आरोप लगायो। हेर्नुहोस् है, त्यसपछि दुर्गा प्रसाईले यति कुशलतापूर्वक मान्छे नमारिकन किन गाडी चलाएको भनेर मुद्दा चलायो सरकारले। चलिरहेको गाडीमा ठोक्किन आएको छ प्रहरी, आफै ड्याङ्के ड्याङ हान्न आएको छ, तर दुर्गा प्रसाईले एउटा खुट्टाको नङमा पनि चोट नपुर्याइकन गाडी चलायो। यस्तो कुशलतापूर्वक गाडी चलाएको किन हो भनेर मान्छे नमारेको आरोपमा उनलाई मुद्दा लगाइयो। अब अर्को कुरा हेर्नुहोस्,